अब यो पढेन भने यसको भविष्य बिग्रिँदैन भनेको।
यतिखेर आफ्नै मम्मी पनि मैले यस्तो नराम्रो दिन त देख्ने थिइनँ।
त्यही भएर चाहिँ अब
के भन्छस् तँ चाहिँ?
म अब दाइले पढोस्, दाइले पढे पनि राम्रो लाग्छ मलाई त।
दिदी चाहिँ आफ्नै नभए पनि होइन, दिदीले चाहिँ हामीले भनेको सबै कुरा भएको बेला गरिदिइराख्नु भएको छ होइन। त्यो मलाई चाहिँ एकदम प्राउड फिल हुन्छ होइन, एकदम खुसी लाग्छ क्या दिदीले सबै कुरा गरिदिनुहुन्छ होइन हाम्रो लागि।
फर्स्ट प्रायोरिटी भनेको पढाइ हो।
पढाइ पढ्नुपर्छ।
The most important thing in the world is education.
अनि अनि
Without failure, यो के अरे फेल हुनु चाहिँ जीवनको सफलताको अगाडि पुग्नुको लागि पनि एउटा कदम हो क्या।
आमामा
हो।
हुन्छ, हल्का फुल्का भए पनि होइन। अनि त्यसपछि अब जे भन्यो त्यही मानिराख्नुपर्छ। सोरमलाई के के चाहिएको थियो सबै किनिदिनुहुन्छ दिदीले होइन, सेन्ट, टप, पछि पौडी पनि खेल्नु लानुभयो।
कट्टु
हेलो सबैजना नमस्ते अनि जय मसीह। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। अनि अहिले चाहिँ म यहाँ ठ्याक्क भाइहरूको रुम अगाडि आएको छु। अनि भाइले चाहिँ मलाई फोन गरेको थियो अघि बिहान, दिदी एउटा इम्पोर्टेन्ट कुरा गर्नु छ तपाईँसँग भनेर। के कुरा होला म कन्फ्युज छु क्या, अब के कुरा गर्नु आँटेको होला होइन। अनि त्यही भएर म चाहिँ यहाँनिर आइसकेको छु। सो अब म चाहिँ भित्र जानेछु होइन भाइहरूलाई भेट्नको लागि।
पनि कहाँ हराउनु?
हेलो, के गर्दैछौ तिमीहरू?
हेलो, तपाईँ ठ्याक्कै टाइममै आउनुभएछ।
आमामामा चटपटे कसले बनाएको?
तपाईँलाई फोन गर्नु
सुनाले
सुनाले म लङटाले
तैँले बनाइस्?
नुने
लङ्गडा लङ्गडा किन भन्छस् त?
नुनै नुन राखेको थियो नि।
त नुनै नुन बनाइस् अरे त नि। खै म पनि खान्छु, कस्तो बनाइस् हेर।
गाइस, यसले चाहिँ झुट बोलेछ है, झुट बोलेछ है, यसले बनाएको।
तैँले पनि बनाइस् होला नि।
मैले पनि हेल्प गरेँ। हामी पहिला नि जस्तै गर्न आँटेको।
कस्तो?
उता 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 गएर पनि हामी मुभी हेर्दै चटपटे पपकर्नहरू खान्थ्यौँ नि, त्यस्तै गर्ने राति राति भए पनि त्यस्तै गर्दै गर्न आँटेको।
त्यही त अनि राति राति भए पनि हामी खान्छौँ त। कस्तो बनाएछ हौ, कस्तो बनाएछ यसले चटपटे हेरौँ त, चाखौँ त।
मिठो छ। ओहो, नुनचर्को
नुन चर्को चाउचाउ लगाएन त।
नै मैले लगाउँदिनँ नि,
यसले लगाइदिएको छ कि क्या हो अझ?
होइन, मेरै हो क्या,
यसले लगाइदिएको छ जस्तो छ।
यही नै त हुन्छ नि जहिले अब लगायो।
होइन के मेरै हो क्या, मेरै हो कि हो।
होइन तेरो होइन,
अनि कस्तो गरेछ, मेरो हो रहेछ नि।
यो त भुवा यसले लगाइदिइरहेछ हेर्नु न।
ऊ हेर्नु, हेर्नु, ऊ पछाडि ऊ यसको
खै पुरा
ए त झुट नबोले त गुवाटे।
यसले चाहिँ नयाँ आफू लाउँछ अनि पुरानो चाहिँ उसलाई दिन्छ।
नयाँ हो, ट्याग पनि उठाएको।
तर मलाई लुगाहरूको मलाई केही सोख नै छैन। हाफ
तँलाई चाहिँ कस्तो लाग्यो मनाङको ट्रिप?
मलाई एकदम राम्रो लाग्यो होइन। मलाई धेरै ठाउँ घुम्नु मन लाग्थ्यो, तर त्यहाँबाट आएर मलाई घुमाउनु भयो। भाइलाई पनि लाने विचार थियो, यसलाई हिउँ खेल्नु मन छ एकदम होइन, तर त्यो भाइले लानु सकेन,
उसको खुट्टा उयो भयो नि त नि, यो धेरै चकचक गर्छ क्या।
खुट्टा त्यो भयो।
नै म सक्छ गर्दिनँ नि। तपाईँलाई थाहा छैन होला, तर म स्कुल गइ नै सक्दैन, ज्ञानी बच्चा हो।
कहिले
अहिलेसम्म नि एउटै कम्प्लेन आएको छैन
एउटा कम्प्लेन आएको छैन?
स्कुलदेखि।
अनि तिनवटा विषयमा फेल हुनु अनि त्यो कम्प्लेन होइन?
नै होइन, त्यो कम्प्लेन भनिँदैन, त्यसलाई भन्छ फेल।
अनि
फेलर यो के अरे फेल हुनु चाहिँ जीवनको सफलताको अगाडि पुग्नुको लागि पनि एउटा कदम हो क्या।
आमामा वाह वाह भन्छस् अनि आफै पढ्दिनस्।
हो। नै म भोलिदेखि म लङ्ग्राउँदै लङ्ग्राउँदै भए पनि स्कुल जाने मेरो विचार छ।
अझ हामी चटपटे खाइसक्यौँ होइन, प्लेट पनि पुरै क्लियर भइसक्यो, पुरै सफा भइसक्यो। अब म भाइहरूसँग चाहिँ अलिकति गफ गाफ गर्नु पऱ्यो क्या। तिमीहरूको पढाइ के हो, कस्तो हुँदैछ, यहाँ बसेर कस्तो फिल हुँदैछ तिमीहरूलाई होइन, अलिक मलाई जान्नु मन लाग्यो होइन। अनि त्यही भएर आज चाहिँ अलिक टाइम स्पेन्ड गरौँ। हिजो चाहिँ अमिर स्कुल गएको थियो, अनि त्यही भएर अनि आज चाहिँ ऊ आज के भन्छ सन्चो थिएन भनेर चाहिँ आज यहीँ घरमै बस्यो। अनि त्यही भएर भाइहरूसँग चाहिँ यसो टाइम स्पेन्ड गर्नु पऱ्यो भनेर चाहिँ म आज भाइहरूसँग आएको। अनि साँच्ची पढाइ कस्तो हुँदैछ तिमीहरूको?
यो त राम्रै हो यो।
राम्रो हुँदैछ?
यो खुट्टा मर्केदेखि मात्रै म स्कुल गएको छैन।
गएको छैन?
तर भोलिदेखि चाहिँ म चाहिँ जान्छु भन्ने सोचेको छु।
ब्याग त यहाँ छ त, पढ्दैछस् नि, एक्जाम आउन आँट्यो फेरि।
त्यसो सुन्नु, अँ अँ
अनि साँच्ची तेरो चाहिँ कस्तो हुँदैछ त?
एकदम राम्रो भइरहेको छ।
राम्रो भइरहेछ? अनि तैँले के भन्छ, साँच्ची तेरो मनाङको ट्रिप चाहिँ कस्तो भयो त?
मेरो मनाङको ट्रिप एकदम राम्रो भयो होइन। अब त्यहाँ टाढाबाट आउनुभयो अनि हामी घुम्नु गयौँ होइन। अनि तपाईँहरूले सबै खर्च गरिदिनु होइन। घुम्नु त मन लाग्छ तर घुम्नुको लागि पैसा हुँदैन होइन। सोनमलाई घुम्नु धेरै मन लाग्छ, घुम्न मन लाग्छ होइन। त्यहाँदेखि आइस खेलाउनु मन थियो तर त्यतिखेर यसको ब्याड लक भएर खुट्टा मर्केको कारण जानु पाएन, नभए हामी जान्थ्यौँ होइन दिदी त म। अब फेरि दिदी अर्को पालि लानुहुन्छ,
त्यही सोच थियो हाम्रो पनि, तिनैजना जाने घुम्ने भनेर, तर अब उसको खुट्टा त्यस्तो भएर लान पाएन। नेक्स्ट टाइम अब।
दिदीले फेरि अर्को पालि लान्छु भन्नुभयो, त्यतिखेर जाने होइन। अनि त्यसपछि अब अरू
अर्को पालि चाहिँ म चाहिँ स्विमिङ खेल्ने, मनाङ नजाने।
ल।
दिदीले चाहिँ अब घुम्नु जाने भनेर घुमाइराख्नु भएको छ होइन। अरू दिदीहरूले यति चाहिँ गर्दैन होइन, आफ्नो दिदीले पनि यति गर्दैन, तर दिदीले चाहिँ हामीलाई होइन अब घुमाउनु मन लाग्यो, घुम्नु जाऊँ भन्दाखेरि घुमाउनु लानुहुन्छ। पैसा भएन भने चाहिँ छैन भनेर भन्नुहुन्छ, पैसा भयो भने चाहिँ अब यताउति भयो भने घुमाउनु लानुहुन्छ, हल्का फुल्का भए पनि होइन। अनि त्यसपछि अब जे भन्यो त्यही मानिराख्नुपर्छ। सोनमलाई के के चाहिएको थियो सबै किनिदिनुहुन्छ दिदीले होइन, सेन्ट टप, पछि पौडी पनि खेल्नु लानुभयो।
कट्टु दिदी जत्तिकै बेस्ट त कोही छैन क्या।
दिदी चाहिँ आफ्नै नभए पनि होइन, दिदीले चाहिँ हामीले भनेको सबै कुरा भएको बेला गरिदिइराख्नु भएको छ होइन। त्यो मलाई चाहिँ एकदम प्राउड फिल हुन्छ होइन, एकदम खुसी लाग्छ क्या दिदीले सबै कुरा गरिदिनुहुन्छ होइन हाम्रो लागि। त्यही भएर दिदीले हाम्रो खुसीको लागि होइन अब मोरङबाट यता आउनुभयो होइन, अब घुम्न जाउँ भन्दाखेरि घुम्न लाग्नुभयो होइन। अनि तर म एकदम खुसी, त्यही भएर एकदम खुसी छु।
खुसी छस् त?
म त एकदमै धेरै खुसी छु।
तँ पनि खुसी छस्
तपाईँ जब आउनुहुन्छ तब म त यति म खुसी हुन्छु, म बयान गर्न सक्दिनँ।
हो? अनि तिमीहरूलाई के के चाहिएको छ अहिले?
तपाईँ जतिकै बेस्ट कोही होइन क्या। मलाई त अहिले त मलाई त केही चाहिएको छैन।
अब अहिले केही पनि चाहिएको छैन।
अहिले मलाई एक्जाममा पास हुनु पर्छ, अरू केही चाहिएको
अब अहिले रुम भाडाहरू, अब अहिले ग्यास सकिन आँटेको होला, ग्यासहरू भर्नु पर्नेछ, त्यतिको लागि मात्र।
म घर जान्छु अनि घर गएर उयो पठाइदिन्छु नि त होइन, रुम भाडाहरू तिर्नु, अनि त्यसपछि ग्यास भर्नु।
छैन।
यहाँ अप्ठ्यारो त्यस्तो त केही भएको छैन त्यसो भए?
छैन केही छैन।
छैन, त्यस्तो कम्प्लेन त आएको छैन।
दिदी मलाई जापानको
मैले अस्ति घरबेटी आन्टीलाई पनि कल गरेको अनि सोधेको, त्यस्तो केही राम्रै बसिरहेछ भाइहरू भनिरहेछ। तर चकचक चाहिँ नगर्नु हेर होइन, अब यो अरूको ठाउँमा बसिरहेको हुन्छ होइन, बसिरहेको छौँ अनि पढ्नु पनि टाइममा जानुपर्छ। साथी तैँले के पो भन्दै थिइस्, मलाई इम्पोर्टेन्ट कुरा गर्नु छ भन्दै थिइस्, पढ्दिनँ अरे काम गर्छु के भन्दै थिइस् त? के भनेको,
इम्पोर्टेन्ट कुरा भनेको चाहिँ एउटा कुरा भयो के, अब गर्नु नगर्नु भइरहेछ, अब भाइलाई पढाउनु छ होइन।
के भयो? अँ अँ भाइको चिन्ता त किन लिन्छस् रे?
अब तपाईँ अब यसो नि त, अब तपाईँको पनि आफ्नो परिवार छ होइन, अनि आफ्नो परिवारलाई हेर्नुपर्छ, ऋणहरू हुन्छ।
होइन मेरो परिवार छ।
अनि त्यही भएर म चाहिँ अब होइन
कहिलेदेखि यत्रो बुझ्ने भएछ के यसले, हो कि होइन?
भाइलाई पढाउनु पर्छ। अनि त्यही भएर अनि अब भाइको लागि विदेश होइन, म विदेश अनि के के गर्नुको लागि, त्यही भएर चाहिँ अब म चाहिँ यसो होइन हल्का फुल्का अब फेरि योपालि
यहाँ हेर के, यसको लागि भन्दा पनि त आफ्नो लागि पनि सोच्नुपर्छ। हेर, फर्स्ट स्टेप भनेको तेरो एसएलसी कम्प्लिट गर्नुपर्छ होइन, त्यहाँदेखि त पढ नपढ त्यो कुरै भएन होइन, त्यो तेरो हातको कुरा हो। तर अहिले फर्स्ट स्टेप भनेको होइन, सबै ठाउँमा त कुनै पनि जबमा जब गर्नको लागि तर एसएलसीको सर्टिफिकेट खोज्छ नि, अनि त्यो छैन भने त के गर्ने त? अब यहीँनिर त खोज्छ, बाहिर देश प्रोसेसको लागि झन् खोज्छ नि क्या।
अब त्यो पनि हो नि त हो।
अन्त भन्छस् कोरियाको लागि खोज्दैन भन्छ, पहिला खोज्दैन थियो, अहिले त खोज्छ नि त।
प्रायोरिटी भनेको पढाइ हो।
पढाइ पढ्नुपर्छ।
The most important thing in the world is education.
अनि
Without
तँलाई चाहिँ कस्तो लाग्यो त उसले त्यस्तो भन्दाखेरि? अब उसले भनिरहेछ तँलाई पढाउनको लागि होइन, यो पढ्दैन अरे काम गर्छ अरे भनिरहेछ। हेर त्यसो भए त्यस्तो अब यो नपढोस् भने म चाहदिनँ। हेर त झापा हिँड, त्यसो भए उतै पढ, उतै बस।
अब चाहिँ म चाहिँ होइन जापा आउनु पनि मलाई चाहिँ अलिकति गाह्रो नै लाग्छ होइन। अनि त्यसरी अब मम्मी बाबा हुनुहुन्थ्यो भने होइन यस्तो यति धेरै यो के अरे गाह्रो त हुँदैन थियो होइन। अनि अब मम्मी बाबा अब मम्मी बाबा हुनुहुन्छ छैन होइन।
तँ चाहिँ किन रुन्छौ, किन रुनु?
अनि त्यही भएर मलाई चाहिँ साह्रै चित्त दुख्छ क्या।
अनि तेरो बुवाले कल गरेको छैन?
अह अह अहिलेसम्म पनि गर्नु भएको छैन।
अनि तँ चाहिँ किन रुनु हो नि? त नरु, यसो गर बरु त होइन, त म अब म आएको छु, अब भोलितिर म गइहाल्छु होइन, तँलाई म लिएर जान्छु, त्यसो भए उतै पढ। अरू कसले के भन्न सक्छ र भन त ल। तेरो बुवाले त सोचिदिँदैन, तेरो बुवाले त कलै गरेको छैन भन्छस् होइन। अब उतै हिँड, उतै पढ, मसँगै बस।
अब अलिकति मलाई गाह्रै लाग्छ क्या फेरि आउनु पनि।
किन गाह्रो हो? कसले के भन्छ भन त ल।
भन्दैन। अब फेरि अब कोही कोहीलाई फेरि ती ल्याएर भड्काएर लग्यो भन्ने हुन्छ नि त कुरा।
अब पढाइ हेर्दाखेरि यस्तो छ, अनि त्यही भएर मलाई रिस उठ्नुको कारण भनेको यही हो क्या। अब यो पढेन भने यसको भविष्य बिग्रिँदैन भनेको।
यतिखेर आफ्नै मम्मी हुन्थ्यो भने यतिखेर मैले यस्तो नराम्रो दिन त देख्ने थिइनँ।
नरु अब छोड्थ्यो, अब केही न केही त सल्युसन निकाल्नुपर्छ होइन। अब केही न केही त अब तिमीहरू यहीँ बसेर पढ्छु भन्दैछौ, अब उतै जाऊँ भन्दाखेरि नजाने भन्दैछ, तँ चाहिँ के गर्छस्?
अब म त अब
यहाँ हेर भाइ, पढाइ छोड्छु भन्ने कुरा चाहिँ नगर्दै गर होइन। पढ्नुपर्छ, अनिवार्य चाहिन्छ होइन। अब जे जस्तो भए पनि अब जति सक्दो सकेसम्म म पनि गरिरहेको छु तिमीहरूलाई। अब न पहिला अस्ति के भन्छ गरिरहेको छु नै हो कि होइन? न मसँग नहुँदाखेरि त म गरिरहेको थिएँ। अब चाहिने घरमा यहाँ सामान चाहिने कुरा त गरिरहेको छु नि तिमीहरूको लागि। त्यही भएर अब म भोलि जाँदैछु। अब निकै नै गाह्रो गाह्रो भयो भने चाहिँ अब केही न केही त सल्युसन निकाल्नु पर्छ हो कि होइन? अब अस्ति मम्मीसँगै बस भन्दाखेरि बस्दैन भन्यो नि त उसले। उसको पनि खुसी हेर्नु पऱ्यो नि त। खुसी भन्दाखेरि पनि मेन इम्पोर्टेन्ट ऊ कहाँ कम्फर्टेबल लाग्छ त्यो कुरा होइन, हो कि होइन? तँलाई चाहिँ कस्तो लाग्यो त अब त्यसो भए?
के भन्नु?
यो यसले भन्दैछ पढाइ नछोड्नु, पढाइ नछोड्नु अरे, त पनि पढ भन्दैछ नि त यसले पनि।
म चाहिँ अब त्यही हो कि अब फेरि अब आफ्नो हेर्नु पऱ्यो, भाइलाई पनि गर्नु पऱ्यो, म पनि जानु पऱ्यो होइन, कमाउनु पऱ्यो। अब अरूले के के नराम्रो भनेको थियो उनीहरूलाई गरेर देखाउनु पऱ्यो नि त। अनि त्यही भएर चाहिँ अब
के भन्छस् त चाहिँ?
म अब दाइले पढोस्, दाइले पढेको पनि राम्रो लाग्छ मलाई त।
दुईजना पढ्ने हो, दुईजनाले आफ्नो भविष्य बनाउने हो। धेरै मान्छेले कति के के भनेको छ त आफूलाई पनि थाहा छ हो कि होइन? होइन, तिमीहरू यहाँसम्म आइपुग्यो, अब राम्ररी पढेर अरूलाई देखाउने हो। अरूलाई प्रुभ कसैलाई प्रुभ गराउनु छैन, तर आफू आफू राम्रो हुने हो होइन। आफ्नो लागि सोच्ने हो, आफ्नो फ्युचरको लागि सोच्ने हो। राम्रो भयो भने अरूले हाई हाई गर्छ, राम्रो भएन भने अरूले कतिजनाले हेला गर्छ हो कि होइन? त्यही भएर आफ्नो लागि सोच्ने हो नि। फेरि तिमीहरूको लागि जहिले हेर्न, जहिले म किन आउँछु, तिमीहरूको पढाइ कस्तो हुँदैछ, के गर्दैछौ भनेर मलाई माया लागेर म आउँछु। मलाई यति माया नलागेको भए म आउँदिनँ पनि थिएँ। म पैसा खर्च खर्च गरी किन आउनु टाढोबाट, हो कि होइन? अनि त्यही भएर अब तिमीहरू आफ्नो लागि सोच्नुपर्छ, आफ्नो फ्युचरको लागि सोच्नुपर्छ नि। फेरि पढाइ छोड्छु यो त्यो चाहिँ होइन, बुझिस् नि?